लकडाउनको 44औं दिनको दिउँसोको दृश्य। हिजोदेखिको कर्फ्युले नेपालगञ्ज सुनसान छ। नेपालगञ्जमा बिस्तारै विकास निर्माणका काम सुरु गर्ने बाँके जिल्लाका स्थानीय तहहरूले योजना बनाउँदै थिए, तर विडम्बना 23 जना पोजिटिभ केस भेटिएपछि विकास निर्माण अगाडि बढ्ने अवस्था छैन। यो नेपालगञ्जको विकास निर्माणको अवस्थालाई यही सडकले देखाउँछ। यो कारकाँदो चोकमा रहेको, कारकाँदो चोकसँग जोडिएको बाइपास सडक हो। यो सडकले कहिलेबाट निर्माणको गति लिएला भन्न सक्ने अवस्था छैन। विकास निर्माणका कामहरू त्यसै पनि आले टाले ढङ्गले हुने गरेका छन्। समयमा हाम्रा विकासी योजनाहरू सम्पन्न नहुने विडम्बनाले आज हामी धेरै पछाडि छौँ। यही सडकमा तपाईँ हेर्न सक्नुहुन्छ विकास निर्माणका लागि उपयोग हुने गाडीहरू, साधनहरू थन्किएका छन्। सवारी साधनहरू त बन्द थियो नै, तर कोरोना भाइरसको संक्रमण बढेपछि लकडाउन खुकुलो पार्ने योजना बनाइरहँदा अब झन संक्रमितको संख्या बढ्दै गएको छ। यस्तो अवस्थामा सरकारले उच्च सतर्कतापूर्वक प्रविधिको प्रयोग गरेर विकास निर्माणका कामलाई निरन्तरता दिन सके, जनशक्तिभन्दा मसिन शक्तिको प्रयोग गरेर विकास निर्माण र उत्पादनलाई निरन्तरता दिन सके मात्र यो कोरोना कहरको पीडासँगै आउने अप्ठ्यारोको सामना गर्न मुलुक सक्षम हुन्छ। कैयौँ विकास निर्माणका कामहरू बाँकेमा ठप्प छन्। सामान्य अवस्थामा समेत ठेकेदार र सम्बन्धित निकायका लापरवाहीका कारण, कमिसनको खेलका कारण काम समयमा सम्पन्न नहुने गरेका दुर्भाग्यपूर्ण अवस्थामा आइपरेको यो कोभिड-19 को संक्रमण हाम्रो विकासोन्मुख मुलुकका लागि निकै पीडादायी बन्ने निश्चित छ। यस्तो बेला नागरिक आफै सचेत भएर लकडाउनको पालना गर्ने, सामाजिक दूरी कायम गर्ने र आफ्ना नियमित कामलाई क्रमशः उच्च सचेतता अपनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। नेपालगञ्ज न्युजको रिपोर्ट।
खुट्टादेखि लिएर घाँटीसम्म।